सुदूरपश्चिम प्रदेश कञ्चनपुर जिल्ला शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा पर्ने यो पन्छी ताल, यसको तालमा देख्न सक्छौँ हामी यहाँका जैविक विविधताका चिजहरू देख्न सक्छौँ। ऊ त्यो पारिपट्टि जंगल देखिएको छ, त्यो जंगलसँगै जोडिएको भारतको सीमा पनि भारत नेपालको सीमा पर्दछ। त्यो सीमाको क्षेत्र सँगसँगै राष्ट्रिय निकुञ्ज र भारतको सीमामा पनि केही ठाउँमा अतिक्रमण भएको भन्ने कुराहरू पनि हामीले थाहा पाएका छौँ। भारतीय पक्षले त्यहाँका किसानहरूले शुक्लाफाटा निकुञ्जको जग्गालाई, क्षेत्रलाई अतिक्रमण गरेर गहुँ बाली लगाएको भन्ने कुराहरू छ। 500 बिघाभन्दा बढी क्षेत्रमा त्यो लगाएको भन्ने कुराहरू हामीले थाहा पाएका छौँ। त्यो कुरा चाहिँ अब भोलि सरोकारवाला निकायको ध्यानाकर्षण पनि गराउनु पर्ने अवस्था हुन सक्छ। यो सिमसार क्षेत्रको यो ताल, यो ताल देख्न सक्नुहुन्छ, पन्छी ताल हो। र यतापट्टिको शुक्लाफाटा निकुञ्जको शुक्लाफाट हेर्न सक्नुहुन्छ, कति विशाल छ, कति भीमकाय अवस्थामा रहेको छ। र यो ताल अब हामी एउटा साइडबाट अगाडि बढिरहेका छौँ। फेरि पनि यो तालकोमा रहेका जैविक विविधताहरूलाई हामी अझै हामीलाई प्यास नमेटिन्जेलसम्म त्यसको यहाँहरूका बीचमा जानकारी र खबर प्रदान गर्दैछौँ। अब हामी मुख्य ठाउँमा पुग्न सकेकै छैनौँ। यो त किनार क्षेत्र मात्रै यो पन्छी तालको मुख्य क्षेत्रमै पुग्न अझ धेरै टाइम लाग्न सक्छ। हामी यो पन्छी तालको यो किनारबाट, छेउबाट हामी अगाडि बढिरहेका छौँ। र यो भ्रमणमा हामी अर्को हाम्रो साथी पछाडि आउनु भएको छ, आउँदै हुनुहुन्छ।